नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरहरूलाई मामरिङमा स्थित माइक्रो ल्याब लिमिटेड छ त्यसको अगाडि लिएर आइपुगेको छु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ जति पनि यो साउथ सिक्किममा स्थित जति पनि कम्पनीहरू हुनुहुन्छ, कम्पनीको जति पनि क्याजुअल लेबर्सहरू यहाँनिर बस्नुभएको छ र हिजोदेखि जुन चाहिँ एल्केम कम्पनीकोहरू यहाँनिर धरनामा बस्नुभएको थियो र उहाँहरूको विशेष माग के थियो भने जुन चाहिँ मिनिमम वेजेस छ यसलाई जुन चाहिँ यसको नोटिफिकेसन निकाल्नुपर्ने र मिनिमम वेजेस चाँडोभन्दा चाँडो लागू गर्नुपर्ने भन्ने पनि उहाँहरूको माग थियो भने र आज भने उहाँहरूको माग के रहेको छ भने जुन चाहिँ हिजो मात्र सिक्किम पुलिसले जुन चाहिँ एसपीवाईएफको रिप्रेजेन्टेटिभहरू तिनजनालाई अरेस्ट गर्नुभएको थियो, उहाँलाई रिहा गर्नुपर्छ भन्ने पनि उहाँहरूको माग रहेको छ। र हुन त आज मात्रै बिहान 9 बजी जुन चाहिँ लेबर डिपार्टमेन्टद्वारा जुन चाहिँ प्रेस कन्फरेन्स गरेर त्यसमा जुन चाहिँ मिनिमम वेजेसको जुन चाहिँ नोटिफिकेसन पनि रिलिज गरेको छ र प्रेस कन्फरेन्स मार्फत उहाँहरूले 67%ले जुन चाहिँ मिनिमम वेजेस छ यो बढोत्तरी गरेको पनि उहाँहरूले प्रेस कन्फरेन्स मार्फत जानकारी दिनुभएको छ भने जति पनि यहाँ साउथ सिक्किमको क्याजुअल्स लेबरहरू हुनुहुन्छ उहाँहरू असन्तुष्टि हुनुहुन्छ र उहाँहरूको अहिलेको भने मुख्य डिमान्ड चाहिँ के छ भने जुन चाहिँ एसपीवाईएफको तिनजना रिप्रेजेन्टेटिभलाई अरेस्ट गरिएको थियो उहाँहरूलाई रिहा गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरहरू जति पनि यहाँनिर हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु है र हजुरलाई सोध्न चाहन्छु कि तपाईँहरूको मुख्य डिमान्ड चाहिँ के हो यहाँनिर धरना बस्नुभएको? हुन त भर्खरै मात्र 9 बजी जुन चाहिँ प्रेस कन्फरेन्स गरेर लेबर डिपार्टमेन्टबाट जुन चाहिँ तपाईँहरूको 67%ले मिनिमम वेजेसको बढोत्तरी गरेको छ र तपाईँहरू अझै पनि यहाँबाट हट्नु भएको छैन है, यो नहट्नु भएको कारण चाहिँ के हो र तपाईँहरूको अझै डिमान्ड चाहिँ के छ यसको बारेमा जानकारी दिनुहोस् न।
हाम्रो मेन आज खास डिमान्ड दुईवटा थियो। फर्स्ट एक नम्बरमा डिमान्ड हो, तिनजनालाई चाहिँ हिजो विदाउट रिजन चाहिँ एरेस्ट गरेर लगेको छ। हामीलाई चाहिँ यति साह्रो हामीलाई चाहिँ उल्लु सोच्यो क्या, अनपढ हो यिनीहरू, यिनीहरू लेबर भन्दैमा के गर्नु जान्दैन यिनीहरूले, त्यही कारण एसपीवाईएफले चाहिँ यिनीहरूलाई सिकाउँदैछ भनेर सोच्यो। तर हामी त्यस्तो उल्लु अनपढ गुवाक पनि होइन, कसैले भड्काउँदा जाने कसैले राम्रो गर्दा पिछा लाग्ने होइन। हामीले आफै यो धर्ना गरेको, हामीले आफै खोजेको, हाम्रो सेलेरी खोजेको। जुन गभर्मेन्टले भनेको चाहिँ जुन दिनदेखि भन्यो त्यो दिनदेखि हामीलाई यति साह्रो प्रब्लम भयो, महँगाइहरू बढेर गयो, हामीलाई बाँच्नु साह्रो पर्यो। त्यही कारणले गर्दा हामीले मागेको अहिलेसम्म गभर्मेन्टले दिन्छु भनेको भनेकै छ, दिन्छु भनेको भनेकै छ, तर हामीले हातमा पाउनु सकेको छैन। त्यही कारणले एकदमै डिक्लेयर हामीले चाहेको, डिक्लेरेसन चाहिँ चाहिएको हामीलाई कुन चाहिँ दिन दिने हो त्यो फाइनल नोटिस चाहिँ हामीलाई चाहिएको।
र आज प्रेस कन्फरेन्स गरेर लेबर डिपार्टमेन्टले अनाउन्स पनि गरेको छ कि 67%ले तपाईँहरूको मिनिमम वेजेस बढेको छ भनेर है, साथै उहाँहरूले अधिसूचना यानि कि नोटिफिकेसन पनि जारी गरेको छ है, यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो उनीहरूले जारी गरेको छ भने हामीलाई अक्टोबरभित्रमा दिन्छु भनेको छ होइन, तर यो अक्टोबरभित्रमा चाहिँ दिएन भने चाहिँ हामी चाहिँ कम्पनीमा आगो लाउने हो कि होइन? गभर्मेन्ट पनि हामी टेरिँदैन, हामीलाई चाहिँ दिनु पर्यो। हामीलाई चाहिँ यत्रो तडपाइसक्यो, हामीलाई 1 मेदेखि दिन्छ भनेको आज हाम्रो 3 महिना गइसक्यो तर पनि हातमा पाएको छैन। उनीहरूले नोटिस त छोड्छ पाउँछ भन्छ, तर हाम्रो हातमा चाहिँ पैसा आउनु सकेको छैन नि त। उनीहरूले नोटिस छोडेको कारणले गर्दाखेरि हरेक कुरा महँगाइ बढेर गयो, रुम रेन्ट बढ्यो, गाडी भाडा बढ्यो, हामीलाई 9,000मा जिउनु साह्रो पर्यो, कति बन्द भयो। अन्त हामीलाई त्यो कुरा हामीले माग गरेको, हामीलाई चाहिँ फाइनल नोटिस चाहिएको हो। सेकेन्ड डिमान्ड, अर्को सेकेन्ड डिमान्ड भन्छु, तिनजनालाई हिजो हामीलाई उनीहरूले जस्ट सपोर्ट मात्रै गर्दाखेरि हामीलाई अचानक उहाँहरूलाई चाहिँ माथि लानुको कारण के थियो, रिजन के हो? त्यो पनि 1 किलोमिटर पर पुगिसक्दाखेरि बाटोबाट उठाएर लानुको रिजन के थियो? उहाँहरूलाई चाहिँ तिनजनालाई चाहिँ अहिलेको अहिले हामीलाई चाहिँ यहाँ चाहियो। हामी लेबरलाई एउटा मान्छेले सपोर्ट गर्दैछ भने किन यति साह्रो अन्याय, किन अन्याय? हामीलाई त सपोर्ट मात्रै गर्नुभएको, उहाँले हामीलाई लु तिमीहरू जा गर भनेको छैन। यो हामी आफै मुद्दा उठाएको, हामी आफै खोजेको, हाम्रो अधिकार हक खोजेको हो। त्यो चाहिँ तिनजना मान्छे चाहिँ अहिलेको अहिले हामीलाई यहाँ चाहियो। उहाँहरूलाई चाहिँ हामी welcome गर्नेछौँ, हामी कोही हिलडुल गर्ने छैनौँ, यहीँ बस्नेछौँ। जबसम्म उहाँहरू आउँदैन तबसम्म हामी यहाँबाट हट्ने छैनौँ।
र यहाँनिर जतिजना पनि तपाईँहरू यहाँनिर भेला हुनुभएको छ है, कुन कुन कम्पनीबाट हुनुहुन्छ यो यसको अलिकति जानकारी दिनुहोस् न।
Aishwarya health care, Alkem, Intas, Microlab, Zydus,
धेरै कम्पनी छ, त्यसो नाम भनेर सक्दैन, अब यत्रोजना छ, कुन कुन कम्पनीबाट।
जति पनि साउथ सिक्किममा स्थित कम्पनी छ त्यहाँको सबैजना हुनुहुन्छ।
Zydus wellness.
र तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँ के भन्नु चाहनुहुन्छ?
म ऐश्वर्यबाटै उनीहरूको ग्रुपमा।
चाहियो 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 चाहियो।
के भन्नु चाहनुहुन्छ तपाईँ? कुन चाहिँ कम्पनीबाट हुनुहुन्छ तपाईँ?
हामीलाई जस्टिस चाहियो। म वेलनेस जाइडस।
हजुर, के भन्नु चाहनुहुन्छ?
हामी सबैलाई जस्टिस चाहियो र यो कुरा हामीलाई राइट चाहियो हो। हाम्रो जति पनि साथीहरू आज थुनामा छ उनीहरूलाई हाम्रो अगाडि 1 घन्टामा हामीलाई चाहियो। म यति नै भन्न चाहन्छु।
र तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ यस्तो गर्नु पर्थ्यो कि उनीहरूलाई एरेस्ट गर्नु थियो भने उनीहरूले एलकेएममै गर्नु पर्थ्यो होइन, एलकेएममै गर्नु पर्थ्यो। तर एलकेएमदेखि अगाडि आइसकेर बाटोबाट त एउटा त्यो महत्त्व टिपेको जस्तो उनीहरूले टिप्नु भएन नि त, एउटा केही न केही रिजन हुनु पऱ्यो होइन। विदाउट रिजन उनीहरूले उठाएर लानु पाउँदैन। अब हामीलाई चाहिँ त्यो जस्टिस चाहियो, हामी यहाँ वेट गर्छौँ उनीहरू नआइन्जेलसम्म हामीलाई यहाँनिर चाहिन्छ, हामी उनीहरूलाई welcome गर्छौँ हामी यहाँनिर होइन। अब त्यसै विदाउट रिजन त उनीहरूले पनि त्यसै बाटोबाट त उठाएर लानु पाउँदैन नि त होइन। लु भन्नुहोस् त, पाउँछ पाउँदैन? यो त एउटा किडन्याप भयो नि त, यो त एउटा कुनै चोरलाई पक्रेको जस्तो भयो नि त। एउटा कसैले एउटालाई हेल्प गर्दैछ भने त्यो कुरामा त हामीले, अरे उनीहरूले सिकाएको होइन नि हामीलाई, हामीले एउटा त हामी राइट टु फाइट त गर्नु पायो नि, पाइनँ? लु भन्नुहोस् त, पायो हामीले। उनीहरूले त्यही भएर चाहिँ हामीलाई चाहिँ जस्टिस चाहियो, जस्टिस चाहियो। हामी जबसम्म उहाँहरू यहाँ आइपुग्नु हुँदैन हामी रिसिभ गरेर मात्रै हामी फर्किन्छौँ, नभए चाहिँ हामी भोलिसम्म आयो भने हामी यहीँ धर्ना गरेर बस्नेछौँ हामी चाहिँ यहीँ।
र हुन त तपाईँहरूको मुख्य दुईवटा डिमान्ड थिए, एउटा डिमान्ड त फुलफिलै भयो भनौँ होइन। भर्खरै मात्र पनि प्रेस कन्फरेन्स गरेर मिनिमम वेजेस 67%ले बढोत्तरी पनि गर्ने भयो र नोटिफिकेसन पनि निकाल्नु भयो है। र तपाईँहरू यहाँनिर हट्नु भएको छैन है। र तपाईँ के भन्नु चाहनुहुन्छ र तपाईँ कुन चाहिँ कम्पनीबाट हुनुहुन्छ यसको बारेमा भनिदिनुहोस्।
म चाहिँ ऐश्वर्याबाट। हाम्रो चाहिँ यो डिमान्ड अब किन चाहिँ हटेको छैन भन्ने कुरा चाहिँ हाम्रो जुन एसबिआईको मेम्बरहरू हामीलाई उनीहरूले कुनै केही त हामीलाई वर्कर्सलाई सपोर्ट गर्यो भनेर उनीहरूलाई उयो गरेर एरेस्ट गरेर लग्यो। तर वर्कर्स एकजनालाई पनि सोध्यो कसैलाई तिमीहरूलाई यिनीहरूले उक्सायो भनेर कसैलाई सोध्यो? यत्रोजना वर्कर्सलाई एकैजनालाई सोध्नुहोस् कि कसले पनि हामीलाई मलाई भन्यो भनेर भन्दैन। हेर्नु कसलाई याद पनि छैन कि उनीहरूलाई अचानक वर्कर्सलाई उयो गरेर हाम्रो डकुमेन्ट उनीहरूलाई चाहिँ किन एरेस्ट गर्नु? उनीहरूसँग हाम्रो कुनै लेनदेनै छैन। हाम्रो लागि लड्नु हामी आफै सक्छ, कसैको सपोर्ट पनि चाहिँदैन, हामी आफै लड्छ नि त। तर उनीहरूलाई चाहिँ हामी अहिले चाहिँ चाहन्छु किनकि हाम्रो कारणले हामीलाई हाम्रो नाम लगाएर उनीहरूलाई एरेस्ट गर्यो, त्यही कारण हामी अहिले उहाँहरूलाई चाहिँ हामी यहीँ पर्खिन्छौँ। कति टाइम लाग्छ हामीलाई उयो दियोस्, टाइम दियोस्, हामी यहीँ पर्खिन्छौँ, उनीहरूलाई रिसिभ गरेर लिएर जाने हो हामी चाहिँ। त्यति हो जस्तै उयो
र जबसम्म उहाँहरू रिहा हुनुहुन्न तपाईँहरू यहाँबाट धरनाबाट उठ्नुहुन्न?
यहाँबाट हट्दैन हामी, कोही हट्दैन।
हामी जान्दैनौँ हामी जबसम्म उहाँ यहीँ देख्नु पर्यो, हामीले यहाँ हाम्रै अगाडि आउनु पर्यो।
मेन एउटा के रिजन छ भने चाहिँ यस्तो हो नि त, अब सिक्किममा के हामी सिक्किमको आम जनताले बोल्नु पाउँदैन होइन? किन सिक्किमको जनताले आफ्नो मागहरू राख्नु पाउँदैन सरकारको अगाडि? किन चाहिँ हामीले यो जब कोही बोल्छ, जब कोही एउटा आम जनता कोही बोल्दैछ होइन, त्यो चाहिँ किन चाहिँ उसलाई चाहिँ किन पुलिसले क्याच गर्दैछ त विदाउट रिजन? किन हामी हाम्रो सिक्किममा छौँ, हामी सिक्किमे हो होइन? किन हामी सिक्किममा एउटा हामी केही कुरालाई हामी अगाडि लिएर बोल्यो भने, केही कुराको फर्ममा हामी अगाडि बोल्यो भने त्यो लिडरहरूलाई चाहिँ किन चाहिँ पक्रिन्छ पुलिसले? त्यो छ नि त मेन रिजन चाहिँ किन होइन? केही रिजन यस्तो स्ट्रङ रिजन हुनु पऱ्यो नि त एउटा।
फेरि अरू यत्रो बेसी धरनाहरू भइरहेछ होइन, कुनै त्यस्तो जब लेबर निक्लिन्छ नि, लेबर वर्कर्स होइन, यो तल्लो दर्जामा भएर कि किन जुनै पनि कुनै अब वर्कर्सको लागि कोही बोल्यो नि बोल्नु मात्रै पर्छ, एरेस्ट गरेर लगिहाल्छ। वर्करलाई चाहिँ यो चाहिँ हेपेको हो कि के प्रकारको लु भन्नुहोस् है तपाईँहरू।
तपाईँ के भन्नु चाहनुहुन्छ?
फर्स्ट अफ अल म चाहिँ इन्टास कम्पनीबाट हो। सिक्किमको यहाँ जति मजदुरहरू छ उनीहरूलाई चाहिँ अनपढ छ, यति राम्रो शिक्षा लिएर आएको छ नि भाइ बहिनीहरू, कोही आइटिआई कोही इटिटिसी गर्नेहरू छ, आज केजल रूपमा काम गरिरहेको छ। अनपढ गोबर सम्झिँदैछ हामीलाई चाहिँ क्या सिक्किम जनताहरूलाई चाहिँ, मजदुरहरूलाई। यो चाहिँ सरकारलाई भन्नुहुन्छ हेपेको अनपढ गोबर सम्झिरहेको छ नि त। यति एजुकेसन छ नि, प्रत्येक कम्पनीमा गएर हेर्नु आइटिआई इटिसी कलेज गरेको केटाहरू छ यहाँ, भाइ बहिनीहरू छ, तर पनि केजल रूपमा काम गरिरहेको छ आज यहाँ। तर पनि गोबर अनपढ सम्झिनु भएन नि। आज हामीलाई उनीहरूको सपोर्ट चाहियो, उनीहरूको हाम्रो नाम गरेर उनीहरूलाई गिरफ्तार गर्ने बाटोबाटै म यति भन्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद। र जति पनि साउथ सिक्किममा स्थित जति पनि कम्पनीहरू छ, जस्तै कम्पनीको नामहरू भन्नुपर्दाखेरि एल्केम, आइसोरिया, यसरी नै गोदरेज भयो र जति पनि साउथ सिक्किमको कम्पनीहरूमा क्याजुअल्स वर्करहरू हुनुहुन्छ, त्यहाँ कम्पनीमा काम गर्ने क्याजुअल्स वर्कर हुनुहुन्छ, उहाँहरू साउथ सिक्किमको मामरिङमा स्थित माइक्रो ल्याब लिमिटेडको अगाडि यहाँनिर धरनामा बस्नुभएको छ। र उहाँहरूको अहिलेको समयको मुख्य डिमान्ड भनेको चाहिँ जुन चाहिँ हिजो मात्र एसपीवाईएफको 3जना रिप्रेजेन्टेटिभलाई अरेस्ट गरिएको थियो, उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहा गरिदिया जाओस् भन्ने उहाँहरूको माग छ भने र जबसम्म उहाँहरूलाई जति पनि 3जना एसपीवाईएफको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूलाई रिहा नगरेसम्म उहाँहरू यहाँबाट धरनाबाट उठ्दैन भन्ने पनि उहाँहरूको भनाइ छ। र यसको फलोअप लिएर हामी तपाईँहरूको सामु फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।